ल यता साथीभाइ हेर न, कोपी त काटेकै ठाउँमा पो मुन्टा तुसा पलाएर ऊ पलाएछ हौ, हेर्नु त लुई। यस्तो पनि हुन्छ है। हिजो अस्ति अल्छी लागेर चाहिँ मैले चाहिँ खासो भन्छ, अस्ति चाहिँ त्यत्तिकै हेरेर देख्थेँ कि पलाएछ है। त्यही कारणले सब्जी पात खानु चाहिँ राम्रो कुरा हो। काट्यो भने पनि मुन्टा पलाउँछ। मलाई अहिले कुखुराको घाँटी काटेर राख्यो भने पलाउँछ? पलाउँदैन नि त हो। अन्त रुखपात यस्तो कोपी सोपीहरूकोमा चाहिँ एउटा शक्ति हुन्छ क्या नयाँ पलाउने। त्यही भएर चाहिँ यी सब्जी खानु चाहिँ मनपर्छ। हेर्नुहोस् त, यो चाहिँ एकदम सस्तो अभियान हो साथीभाइ होइन। सब्जी पनि बाँच्यो। त्यही कारण तपाईँहरू पनि घरमा काट्दाखेरि चाहिँ यसरी काट्नुहोस् सब्जी, मुन्टा पलाइहाल्छ। यसरी मुनिबाट काट्दै खाने हो, माथिबाट पलाउँदै जान्छ।
दिलाई के भन्छ भन्दा होइन।
दिल्लागी होइन भाइ, मैले अस्ति चाहिँ होइन हौ, यस्तो हो नि त, काटेँ होइन मैले, यतिमै काटेँ भाइ, मैले यो निकालेको पनि छुइनँ। अल्छी लागिरहेको राति हो, टाउको दुखिरहेको पनि भात त खानु पऱ्यो, भात त पकाएँ, सब्जी के खाउँ धन्नै यो रहेछ, यहीँ चाहिँ उडाइदिएको कि यहाँदेखि चाहिँ पलाएछ साथीभाइ। हेर्नु नि अन्त त्यो काटेकै छैन।
अनि
अन्त यो त अन्त भाइ भयो कि होइन त, मुनिबाट पानी चाहिँ दिनुपर्छ तर साथीभाइ, मुनि पानी चाहिँ हाल्नुपर्छ कि।
अब एक हप्ता जस्तो राख्यो भने त जत्रो त्यत्रो हुने, फेरि त्यति काट्यो।
अब यहाँ काट्दै जानुपर्छ, यसले फल्दै जान्छ नि त भाइ हो।
अनि के
त्यही भएर यो चाहिँ एकदम अब एनर्जी जगाउने, दिमाग लगाएर पकाउनु पऱ्यो नि त अब सब्जीहरू।
सप्लाई हुन्छ यो कोपी है।
सप्लाईहरू चाहिँ यस्तो गरिन्छ साथीभाइ। अब यो चाहिँ एकदम के भन्नु अब अहिलेको चैत पैसा भेटेको साथी, यो चाहिँ हुँदैन साथीभाइ।
गरम महिना लागे यसले नै भन्छ नि अब त।
यसले चाहिँ भन्छ कि गरम महिना लाग्यो अब दाजु भनेर। यो खायो भने चाहिँ फुड पोइजन हुन्छ भाइ, यो खायो भने चाहिँ फुड पोइजन हुन्छ। नराख भाइ, यो पाल्कीको साग भन्छ हौ।
के को साग हो यो?
यो चाहिँ बेसी गु घारीको खान राम्रो फल्छ, फेरि राम्रो जग्गामा हुँदैन यो पाल्कीको साग। एकदम यसलाई चाहिँ पानी पुरा चाहिन्छ हाम्रो।
यो चाहिँ हेभी।
This is my boys hostel होइन साथीभाइ, हेरिहाल्नुहोस्। बोइज होस्टेलमा चाहिँ हाम्रो दाजुभाइहरू खालि आउँछ, केटीहरूलाई अलाउड छैन यहाँ। एक्स ग्याङको घरमा केटीहरूलाई अलाउड छैन, खालि केटाहरू बोइज होस्टेल होइन। चिया पकायो भाइ, हात चाहिँ धो है भाइ। मन तिमी बाहिर भित्र कस्तो सफा बस्छौ बस्दैनौ, तर खानेकुरा चाहिँ सफा बनाउनुपर्छ है। कहाँ हुन्छ त्यो बुढो मैला होस् कि बाहिरबाट खाना खानु चाहिँ सफा खानुपर्छ भाइ।
खाना त अन्त भित्र जान्छ नि त अन्त।
कहाँ अन्त मैला खायो भने कस्तो हुन्छ? सफा बनाऊ है साथीभाइ। आज भाइलाई मैले यसो किचन सम्हाल्नु दिएको हौ कति। अन्त
हेभी हुने है कोपी।
यो घरकै मुला हो, पत्याउँदैन मान्छेले फेरि। अहिले मुला बारी देखाइन्छ ल, यो घरकै मुला हो भाइ। यताबाट काट, साइडबाट। यसरी गरेको चाहिँ फारो हुन्छ नि त, बुझ्यौ? यता त अडियन्सलाई। ल साथीभाइ हेरिहाल्नुहोस्, यो चाहिँ काट्दै जानुपर्छ तपाईँहरूले होइन। काट्दै गएपछि यो अटोमेटिक पलाउँदै जाँदा चाहिँ तपाईँको के हुन्छ, रिग्रोथ हुन्छ, फेरि रिसाइकलिङ हुन्छ। तर यसलाई नभुलिकन याद गर्नु होला, यसलाई पानीमा चाहिँ भिजाइराख्नुपर्छ, आफै पलाउँदै जान्छ, बुझ्नुभयो? यता देखाइदेऊ, मजाले देखाइदेऊ। कोपी हेरिहाल्नुहोस्, चाइनिज कोपी। तिमीले जति काटेछौ नि, जति तिमीले यो काट्यौ होइन भाइ, त्यति फेरि पलाउँछ नि त नेक्स्ट टाइम। यसले पलाइहाल्छ नि त। ल काट्यो होइन भाइ, यसलाई चाहिँ यसरी पानीमा भिजाइराख्नुपर्छ। यो काटेको हामीले कोपी आफै यसले रिग्रोथ गरिहाल्छ साथीभाइ, जस्तोको त्यस्तै हुन्छ फेरि। पैसा बचाउने मेल हो साथीभाइ यो चाहिँ, हेरिहाल्नुहोस्। ल कोपी है त, यो काट्ने तरिका देख्नुभयो होला। टिप त अन्त पत्रुमा भए पनि जाँदैन यो। अन्त त्यसरी 19 फाउन्टेनको सामान रहेछ, यसलाई चाहिँ पत्रुमा चाहिँ बेच्ने हो अब त्यतिकै चाहिँ। भाइ यो के हो? यो के हो भाइ?
पत्रो
पैसा हो यो, त्यत्तिका यिनीहरूले बुझ्दैन यो पैसा हो। बोक यसलाई भाइ, बेचिदिनुपर्छ यो, अहिले कम्ती दाम छ यसको।
लान्दैन होला नि त।
किन लाँदैन हौ? म लान्छु नि त सिलगढीमा।
यो पत्रो त ग्लास लान्दैन नि त अन्त। त्यो ग्लास त लान्दैन नि त पत्रोमा।
तिमीहरूलाई चिनेकै छैन, अब हुन्छ यहाँ म लान्छु भाइ एकछिन। यिनीहरूले पैसै चिन्दैन, के हो यो भन्दाखेरि टिभी भन्छ, अब बिग्रेको टिभी पैसा हो भाइ यो। जा न हौ, जा जा। पछ्याएको हेर्नु नि साथीभाइ, कुकुर बिरालो बाख्रा सुँगुरले कम्ती पछ्याउँदैन मलाई, के देखेको छ हौ यस्तो? देख्नुभयो त साथीभाइ, माया गऱ्यो भने सबै चिजले पछ्याउँदो रहेछ है। भूतले चाहिँ नपछ्याओस्, माया गर्ने मान्छेलाई त कुकुर बिरालोले पनि पछ्याउँछ नि, त्यस्तै मान्छेलाई त कहाँ देउताले पनि पछ्याउँदैन नि साथीभाइ। ल आइज, हिँड आइज। हाम्रो गाउँको युथहरू चाहिँ हेरिहाल्नुहोस्, गाडी पेट्रोलै चाहिँदैन, गाडीमा पेट्रोलै चाहिँदैन साथीभाइ। ऊ हाम्रो गाउँको केटाहरू पेट्रोलभन्दा अगाडिको काम गर्छ, हेरिहाल्नुहोस्। लु पतञ्जलि रोडमा चाहिँ यस्तो छ है साथीभाइ। अब यस्तो सिचुएसन छ साथीभाइ है। यो पतञ्जलि रोडमा पनि घरि भेन हेरिहाल्नुहोस् कुदेको। अब यो नेसनल हाइवे भनौँ अगरको हो नि यो बाटो त। अब हेरिहाल्नुहोस् साथीभाइ, अब नेसनल हाइवेमा यतिको कुद्दैन ब्याग गाडी। लु हेरिहाल्नुहोस् साथीभाइ हो। आमामामा के पारा हो यस्तोहरू, हेरिहाल्नुहोस्। लु साथीभाइ हेरिहाल्नुहोस्। यो हाम्रो गाडीको मालिकहरू चाहिँ कहाँ हुनुहुन्छ हौ? के गर्ने अब, बिर्खेछ होइन, यो गोर्खे बिर्खेको आमा हौ।
गोर्खे चाहिँ लगै बिर्केछ। ए।
यो चाहिँ गोर्खे बिर्खेको आमा चाहिँ लग्यो।
टाटा बाई बाई भन्ला।
Tata bye bye, see you later on. होइन के हो यस्तो है, मान्छेको गलामा चेन छैन, यसको गलामा पो रहेछ त चेन त। अन्त कति तलाको हौ भैया, मान्छेको गलामा छैन, यसको गलामा पो रहेछ त चेन त। अन्त लु हेर्नु त, लु त हेर्नु नि अन्त, चेन त यसको गलामा रहेछ अन्त, सुनको रहेछ प्योर ओरिजिनल फेरि।